सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग राख्दै कंग्रेसद्वारा दुवै सदनको बैठक अवरुद्ध। कंग्रेसको माग गृहमन्त्री हटाउने नियतले आएको एमाले अध्यक्ष ओलीको आरोप। चक्रपथ दोस्रो खण्डको विस्तार कार्य 6 वर्षदेखि अलपत्र, डीपीआर समेत टुङ्गिन सकेन। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित निशुल्क सिप तालिम कार्यक्रममा सहभागीको चाप बढ्दो, तालिमलाई रोजगारीसँग जोड्ने मुख्य उद्देश्य। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र पोखरा स्पोर्ट्स अवार्डमा पुरुषतर्फ क्रिकेटका अर्जुन कुमार र महिलातर्फ तेक्वान्दोकी सुस्मिता थापा मगर वर्ष खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सहकारीको बचत ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्ने नगर्ने विषयमा दलहरूबीच ध्रुवीकरण बढेपछि संघीय संसदको बजेट अधिवेशन नै बन्धक बन्ने देखिएको छ। संसदीय छानबिन समिति नबने संसदका काम कारबाही अगाडि बढ्न नदिने भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बेल घेराउ र नाराबाजी गरी बैठक नै अगाडि बढ्न दिएको छैन भने सत्तारूढ दलहरू समिति गठन नगर्ने अडानमै छन्। छानबिन समितिका लागि आआफ्नो अडान राख्दै आएका दलहरूबीच पहिलो बैठकमै बोल्न पाउने नपाउने भन्ने विषयमा विवाद भएपछि संसदको काम कारबाही अघि बढ्न सकेन। काङ्ग्रेस महामन्त्री गगन थापाले कसैले पनि बोल्न काङ्ग्रेस महामन्त्री गगन थापा बाहेक कसैले पनि बोल्न पाएनन्। सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र समेत पढ्न पाउनु भएन। गृहमन्त्री लामिछानेले बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीको बचत हिनामिना गरेको पुष्टि भएकाले संसदीय छानबिन समिति बनाउन माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। गत हिउँदे अधिवेशनमा समेत काङ्ग्रेसले सहकारीको बचत हिनामिनामा लामिछानेको संलग्नता रहेको भन्दै छानबिन समिति माग गर्दै संसद अवरुद्ध गरेको थियो। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रासोपा सभापति लामिछाने गृहमन्त्री भएपछि काङ्ग्रेसले यो माग राखी सदन अगाडि बढ्न दिएको छैन। बजेट अधिवेशनको पहिलो दिन हिजो शुक्रबार सुरु हुन साथै प्रतिनिधि सभा र राष्ट्रिय सभामा संसदीय समिति गठनको माग राख्दै काङ्ग्रेसले फेरि अवरोध थालेको हो। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नभए सदनका कारबाही अगाडि बढ्न नसक्ने चेतावनी दिनुभयो।
बजेट जाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
उपप्रधान एवं गृहमन्त्री लामिछाने आफैले फारम भरेर ऋण लिएको प्रमाण प्रहरीले नै सङ्कलन गरेको बताउँदै थापाले अभियोजन नभएकोमा शङ्का व्यक्त गर्दै सहकारी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीमाथि सहकारीको करोडौँ रुपैयाँ अपचलन गरेको आरोप छ, तर कुनै अभियोजन भएको छैन, अनुसन्धानसम्म पनि भएको छैन। प्रधानमन्त्री आफै संसदमा उभिएर झुट बोल्नु भएको छ। के यहाँ गृहमन्त्री आफै फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ? थापाले भन्नुभयो, कुन कुन प्रमाण पेश गरौँ, यही कुरा हामीले संसदीय समितिबाट छानबिन गरौँ भनेका हौँ। कुनै गल्ती नगरेको भए संसदीय छानबिन समिति गठन गर्नबाट किन डराएको भन्दै थापाले लामिछानेलाई प्रश्न गर्नुभयो।
कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने?
काङ्ग्रेसले सुरुमै बोल्न आकस्मिक समय माग गरेको थियो। संसदको बैठक नियमित रूपमा चल्ने लक्षण नदेखिएपछि थापाले बोल्न सुरु गर्नु पूर्व नै एमाले अध्यक्ष केपी शर्मा ओली बाहिरिनु भएको थियो। लगतै काङ्ग्रेस महामन्त्री थापालाई सभामुख घिमिरेले बोल्न 3 मिनेट समय दिनुभयो। काङ्ग्रेसका महामन्त्री थापा सो समय आफूलाई अस्वीकार्य भएको भन्दै थप आक्रोशित हुनुभयो।
यसबीचमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले 3 मिनेटको पछाडि शून्य थपेर समय निर्धारण गरिदिन आग्रह गरेपछि सभामुख घिमिरे झर्किनु भएको थियो। लगतै कांग्रेसका सांसदहरू उठेर वेलमा पुगेर सहकारी ठगलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, संसदमा जबरजस्ती गर्न पाइँदैन भन्दै नाराबाजी गरेका थिए। कांग्रेसले अवरोध गरेपछि दुवै सदनका बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1मा मंगलबार सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरी दुवै सदनको संयुक्त बैठक तय गरिएको छ।
यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले सहकारी छानबिनको माग गर्नुको पछाडि गृहमन्त्री रवि लामिछानेलाई हटाउने उद्देश्य रहेकाले त्यसको पक्षमा आफ्नो पार्टी नउभिने बताउनु भएको छ। संघीय संसदको बजेट अधिवेशन सुरु हुन अघि बसेको एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै उहाँले छानबिन समिति बनाएपछि छानबिनमा रहेका व्यक्ति मन्त्रीमा रहन कसरी सक्छ भनेर प्रतिप्रश्न गर्नुभयो। समिति बनाइसकेपछि कंग्रेसले राजीनामाको खेल खेल्ने उहाँको भनाइ थियो। महान्यायाधिवक्ताले समेत कसैको उजुरी नपरेको भनिसकेको अध्यक्ष ओलीको जिकिर छ। उहाँले अर्को प्रसङ्गमा 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णय विरुद्ध विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग गर्नुभएको छ। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै उहाँले पार्टीको संसदीय दलको बैठकमा यसबारे प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिनुभएको थियो। नेपाल सरकारले गुमेको भूभाग समेटी नक्सा जारी गरेको र त्यसलाई संविधानको अङ्ग बनाएपछि प्रयोगमा ल्याइएको ओलीको भनाइ छ। उहाँले त्यो नक्सा नेपालको रुपियाँ र सिक्कामा छाप्नै पर्नेमा जोड दिनुभयो।
चक्रपथ दोस्रो खण्ड विस्तार गर्ने चर्चा भएको 6 वर्षभन्दा बढी भयो, तर अहिलेसम्म विस्तारको कामले गति लिन सकेको छैन। चीनले पूर्व तयारीको काम सकेपछि आउने जनाए पनि काम सकियो, टोली आएको छैन। थप काम अघि बढाउन अहिले कुनै समस्या नभएको सडक विभागको दावी छ। पूर्व तयारीका लागि जथाभावी सडक भत्काइएका कारण धुलोले यात्रुलाई भने सास्ती थपेको छ। एक वर्ष यता यो समस्या कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको विभिन्न खण्डमा छ। विस्तृत परियोजना रिपोर्ट DPR तयार पार्ने भनेको एक वर्ष बित्दा पनि चिनिया कम्पनीले पूरा गर्न सकेको छैन। अध्ययनदेखि विस्तारसम्मको काम चीन सरकारको अनुदानबाट हुने सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख विजय जैसीले बताउनुभयो। छिट्टै दुई देशका उच्च अधिकारीले चक्रपथ विस्तार गर्नेबारे संयुक्त रूपमा हस्ताक्षर गरी काम अघि बढाइने उहाँको दावी छ। दुई देशका उच्च अधिकारीले हस्ताक्षर गरेपछि DPR काम टुङ्ग्याइने जनाएको छ। यसका लागि अर्थ मन्त्रालयबाट छिटो टुङ्ग्याउने काम गर्नुपर्ने विभागले बताएको छ। समयमै DPR नबन्दा विस्तारको कामले गति लिन नसकेको हो। 2 महिनाभित्र DPR तयार पार्ने भन्दै 2079 फागुनमा चीनको Henan Communications Planning and Design Institution कम्पनीको प्राविधिक टोली नेपाल आएको थियो। टोलीले अध्ययन गरेर गएको थियो, तर टोलीले त्यसको रिपोर्ट अहिलेसम्म दिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यो बेलै 2 महिनाभित्र DPR काम सकिने जनाएको थियो। अहिलेसम्म DPR निर्माणमा कुनै प्रगति नभएको र दुई देशका उच्च अधिकारीले हस्ताक्षर गरेपछि मात्र सो काम सुरु हुने बुझिएको प्रमुख जैसीले बताउनुभयो। 8 लेन सडक चीनले बनाउनेछ, सर्भिस लेन भने नेपाल सरकारले बनाउनेछ। साइट क्लियर र सर्भिस लेन बनाउन पूर्व तयारीको काम सकिसकेको जैसीले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई प्रदेशमा दीर्घकालीन असर गर्ने गरी कुनै पनि काम नगर्न निर्देशन दिएको छ। सर्वोच्चका न्यायाधीश, यसलाई फेरि सुन्नुहोस्। सर्वोच्च अदालतले खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न आदेश गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गण्डकी प्रदेशसभा नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै गण्डकी प्रदेश सरकारलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा विश्वासको मत पाएको घोषणा हुँदा प्रयोग भएको धारा 186 को प्रावधान अनुसार विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेशमा कति हुनुपर्ने हो सो समेतको व्याख्या हुन आवश्यक देखिएको उल्लेख गरेको छ।
यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्ति विरुद्ध परेको रिटमा पनि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कोशी प्रदेश कंग्रेस संसदीय दलका नेता केदार कार्कीले प्रदेश प्रमुख कार्यालय कोशी प्रदेश समेतलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले रिट निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको देखिएकाले पूर्ण सुनवाईबाट यी विषयको निरूपण हुनुपर्ने देखिएको भन्दै अन्तरिम आदेश जारी गर्न नपर्ने आदेश गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नारासहित गौरवको योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाले निशुल्क सिप तालिम सञ्चालन गरिरहेको छ। तालिम पश्चात रोजगार दिने उद्देश्यले सञ्चालन भएको कार्यक्रममा सहभागीको चाप बढ्दो छ। व्यावसायिक सिपमूलक तालिमलाई रोजगारीसँग जोड्ने उद्देश्य राखिएको महानगरले सो अवधारणालाई उद्योग व्यवसायीले समेत सकारात्मक रूपमा लिएका छन्।
तालिम पश्चात रोजगारी दिने गौरवको योजना अन्तर्गत काठमाडौँ महानगरले सुरु गरेको सिपमूलक तालिममा सोचेभन्दा बढीको सहभागिता छ। 2081 जनालाई रोजगारी दिने दाबीसहित सुरु गरिएको तालिममा हालसम्म 40,000 बढीको आवेदन परेको महानगरको सामाजिक विकास विभागले जनाएको छ। गत मे दिवसको अवसरमा टुँडीखेल लगायत अन्य निजी कलेजमा जारी निशुल्क सिपमूलक तालिममा महानगरका रैथाने सहित अस्थायी रूपमा बसोबास गर्दै आएका तथा नुवाकोट ल्यान्डफिल साइट बञ्चरे डाँडाका स्थानीयले पहिलो प्राथमिकता पाउनेछन्। तर तालिममा सहभागिताका लागि नाम दर्ता गराउने मध्ये अधिकांश उपत्यका बाहिरका छन्, जसमध्ये कतिपयले तालिम पश्चात स्वरोजगार बन्न चाहेको बताएका छन्। तालिम लिनकै लागि चितवनबाट काठमाडौँ आएका टिकाराम पनेरू र काठमाडौँको वनस्थलीमा बस्दै आएकी दोलखाकी ईश्वरी ठकुरी भन्छन्,
म त यो काम सिकेँ भने म यही सम्बन्धी केही रोजीरोटी केही गरेर खान्छु भन्ने हो अर्थ।
सानो लगानीमा पनि गर्न सकिन्छ अनि ठुलो लगानी पनि चाहिँदैन। अब सानो सत्र लिएर भोलि काहीँ केही गर्न सकेला, ठुलो एमाउन्ट नभए पनि होला भनेर बेकरी नै चुज लाग्यो। बेकरी फेरि अहिले सबै बर्थडेमा धेरै केकहरू जान्छ।
युवालाई रोजगारीका लागि सिपमूलक तालिम दिने काठमाडौँ महानगर पहिलो स्थानीय तह भने होइन। अधिकांश स्थानीय तहले कुनै न कुनै प्रकारको तालिम सञ्चालन गरिरहेका छन्। अन्य स्थानीय तहले आफ्नै क्षेत्रका मतदातालाई मात्र सहभागी गराई तालिम दिँदै आएकामा काठमाडौँ महानगरले भने जुनसुकै क्षेत्रका युवाका लागि समेत तालिम दिइरहेको छ। त्यस्तै तालिममा सहभागी भएकालाई थप सिकाइका लागि रोजगारदातासँगको समन्वयमा कार्यस्थलमै लगेर सिकाइने व्यवस्था समेत गरिएको छ, जसबाट प्रशिक्षार्थीलाई रोजगारी सुनिश्चित हुने महानगरको जिकिर छ। सिपमूलक तालिम संयोजक देवेन्द्र केसी भन्छन्,
तालिम सकिने बित्तिकै हामीले रोजगार मेला आयोजना गर्दैछौँ। यो 2 दिनको कार्यक्रम रहन्छ। हामीले अहिलेदेखि प्रिपरेसन त छ, तर त्यो दिनमा चाहिँ हामीले रोजगारदाताहरू सबैलाई चाहिँ हामी यहीँ सम्बन्धित स्टेकहोल्डरलाई बोलाउँछौँ र यहाँ तालिम प्राप्त ट्रेनिजहरूलाई चाहिँ हामीले सम्बन्धित रोजगारदातासँग भेट गराइन्छौँ। उहाँलाई चाहिने चाहिँ जनशक्तिहरू उहाँले पिक गर्न सक्नुहुन्छ जब फेयरबाट।
हलुका सवारी साधन, निर्माण क्षेत्र, hospitality and management, mechanical, art and culture, tailoring, beautician, interior design र ग्रीन सोलुसन गरी 10 क्षेत्रमा तालिम दिइएको छ। सो क्षेत्रका तालिमलाई थप विशिष्टीकृत गराउन 25 बढी पेसागत तालिम निर्धारण गरिएको छ। श्रम बजारमा आवश्यक जनशक्तिबारे पर्याप्त अनुसन्धान गरी पेसागत तालिम निर्धारण गरिएको महानगरको दावी छ। रोजगारदाताको माग अनुसारकै पाठ्यक्रम तयार गरिएको र तोकिएको तालिममा सहभागीको रुचि हेर्दा नयाँ क्षेत्रप्रति आकर्षण बढेको देखिन्छ। नाम दर्ता गराएका मध्ये करिब आधाले सूचना प्रविधि तथा हस्पिटालिटी क्षेत्रमा बढी रुचि देखाएका छन्। परम्परागत पेसा जस्तै डकर्मी, प्लम्बर लगायतमा भने न्यून संख्याले फारम भरेका छन्। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन्,
ग्लोबलाइजेसनको युगमा आइटीको एकदमै धेरै एट्र्याक्सन, रोजगारी पाउन सक्ने सम्भावनाहरू देखेर पनि होला उहाँहरू आएको। अर्को हस्पिटालिटी सेक्टरमा पनि अहिले हामी रोजगारदातासँग छलफल गर्दा पनि यो सेक्टर चाहिँ अलिकति हाइली डिमान्ड क्षेत्र हो भन्नुभएको थियो उहाँहरूले पनि। आवेदन हामी वैशाख मसान्तसम्म चाहिँ लिन्छौँ, त्यसपछि पनि हामीले म्यानेज गर्दै जान सक्यौँ छिटो भने चाहिँ लिन्छौँ, नभए एक हप्ता 10 दिनलाई हामीले म्यानेजमेन्टको लागि बन्द गर्ने कि भनेका छौँ। त्यसपछि फेरि खुल्छ। यो फर्म चाहिँ 3 वर्षसम्म बन्द हुँदैन, 3 वर्षसम्म हामीले तालिम चाहिँ दिइरहने हो।
श्रम बजारमा जनशक्तिको माग रहे पनि सोही बमोजिम आपूर्ति हुन नसकेको नेपाली उद्योग व्यवसायीको गुनासो रहँदै आएको छ। अब स्वदेशी जनशक्तिकै उपयोग हुने गरी सिपयुक्त जनशक्ति अभावको खाडल पूरा गर्न महानगरले ल्याएको योजनाप्रति उनीहरू समेत सकारात्मक बनेका छन्। उद्योगी दिनेश श्रेष्ठ भन्छन्,
औद्योगिक व्यवसाय हिसाबमा यस्तो ट्रेनिङ कार्यक्रमहरू सबै क्षेत्रले गर्नु राम्रै हो, तर त्यो ट्रेनिङले चाहिँ नि तात्विक रूपमा उत्पादनलाई चाहिँ नि सहयोगी हुनु पर्यो। ती काम जुन ट्रेनिङ लिनेहरू पनि जबको लागि तयार हुनु पर्यो, जब दिनको लागि, र हामी लिन्छौँ भन्ने कुरा पनि हामी निजी क्षेत्रसँग पनि भयो भनेदेखि त जानेको मध्येबाट लिन पायो भने त हामीलाई त राम्रै कुरो हो।
काठमाडौँ महानगरले आफ्नै खर्चमा सुरु गरेको प्रयासले व्यावसायिक तालिम प्रदान गर्न स्थानीय तह उत्तरदायी बनेको सन्देश दिन्छ। व्यावसायिक तालिममा जोड दिइने भनेर नारा दिइए पनि अन्य स्थानीय तहले यो क्षेत्रलाई आवश्यक रूपमा प्राथमिकतामा राखेको पाइँदैन। त्यसो त महानगरले जुन लक्ष्यका साथ योजना अघि सारेको छ त्यसका लागि केही समय पर्खनै पर्छ। दिनको संकेत बिहानीले गर्छ भने चाहिँ महानगरले युवालाई सिपयुक्त बनाई रोजगारीमा लगाउने विषयमा योजनाबद्ध रूपमा सुरु गरेको कामबारे भने चौतर्फी प्रशंसा भएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
खाद्य स्वच्छता तथा गुणस्तरको नियमन, आपूर्ति श्रृङ्खला, प्रयोगशाला सञ्चालनलाई देशभर फैल्याउन सरकारले खाद्य ऐन संशोधन गरेको छ। संघीय सरकार, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रभित्र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन गर्ने गरी खाद्य ऐन 2023 संशोधन गरिएको हो। 3 वर्षअघि राष्ट्रिय सभामा दर्ता भएको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 संघीय संसदका दुवै सदनबाट पारित भई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। नयाँ बनेको ऐनमा न्यून गुणस्तरको खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, ढुवानी वा बिक्री वितरण गरी वा राखेमा अधिकतम 5 लाख रुपियाँ जरिवानासहित 5 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था गरिएको छ।
भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको नेतृत्वमा बन्न लागेको बाल अस्पताल काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका लागि 41 करोड रुपैयाँको सहयोग घोषणा गर्नुभएको छ। कोइरालाको नेतृत्वमा काठमाडौँस्थित 7वटै प्रदेशमा Kathmandu institute of child health अस्पताल बन्दैछन्। निर्माणाधीन अस्पताल क्षेत्रमै पुगेर गुरुङले कोइरालाको अभियानमा साथ दिने प्रतिबद्धता जनाउँदै सो रकम दिने घोषणा गर्नुभएको हो। गुरुङले यसअघि त्रिवी शिक्षण अस्पतालमा गरेको सहयोग स्मरण गर्दै भन्नुभयो, घरमा पनि सबैलाई यो कुरा नभनी यहाँ आएको थिएँ। पार्टनरलाई 25 करोडसम्म दिन सक्छु भनेको थिएँ, तर यहाँ आइसकेपछि मैले 41 करोड सहयोग गर्ने घोषणा गरेँ। गुरुङको सहयोग घोषणाले देशका लागि केही गर्न खोज्ने व्यक्तिको कमी नभएको डाक्टर कोइरालाले उल्लेख गर्नुभयो। कोइरालाले काठमाडौँसहित 7वटै प्रदेशमा बाल अस्पताल बनाउने अभियान अघि सार्नु भएको छ। कोशी प्रदेशको झापामा एक वर्ष अघि नै बाल अस्पताल सम्पन्न भइसकेको छ। अब काठमाडौँसहित बाँकी प्रदेशमा बाल अस्पताल निर्माण हुने उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु भएको छ, 100 जना घाइते भएको तालिबान सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढीका कारण दर्जनौं व्यक्ति हराइरहेका छन्। पछिल्लो केही साता यता अफगानिस्तानमा हुँदै आएको बेमौसमी भारी वर्षाका कारण 100 बढी मानिसको मृत्यु भएको छ। बगलान प्रान्तको बोर्का जिल्लामा स्थानीयको मृत्यु भएको त्यहाँको गृह मन्त्रालयले बताएको छ। बाढीका कारण 200 भन्दा बढी घरभित्रै थुनिएका छन्। उद्धारका लागि हेलिकप्टर परिचालन गरिएको छ, तथापि रातको समयका कारण भने उद्धारमा कठिनाई भएको थियो। अफगानिस्तान जलवायु परिवर्तनको असरबाट प्रभावित मुलुक भएको विज्ञहरूले बताएका छन्। विश्वमा बढ्दो तापक्रमका कारण भारी वर्षा भई बाढी लगायत प्रकोपका घटना अफगानिस्तानमा समेत घट्दै आएको जनाइएको छ।
अब खेल प्रसङ्ग। पोखरा स्पोर्ट्स अवार्डको 8औं संस्करणमा पुरुषतर्फ क्रिकेटका अर्जुन कुमार र महिलातर्फ आइटिएफ तेक्वान्दोकी सुस्मिता थापा मगर वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले हिजो पोखरामा विभिन्न 7 विधामा अवार्ड प्रदान गरेको हो। वर्ष उत्कृष्ट खेलाडीले टेल्जी ब्रान्डको इलेक्ट्रिक स्कुटर र ट्रफी हात पारेका छन्। 17 वर्ष मुनिका खेलाडीबीच प्रतिस्पर्धा भएको उदयमान खेलाडी विधामा ब्याडमिन्टनकी दिलासा राणाले अवार्ड प्राप्त गरेकी छिन्। भलिबलका रमेश केसीले यो वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड प्राप्त गरे। वर्ष उत्कृष्ट उदयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकले झनै 35,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। मञ्चले यो वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एथलेटिक्स प्रशिक्षक इन्द्रा मल्ललाई सम्मान गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 17 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 44 मिनेटमा हुनेछ।
हवस्, त्यससहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरोज र म अनिल बिदा माग्छौँ। नमस्कार।